यता गृहमन्त्री रमेश लेखकले संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने बताएका छन्। चितवनमा आइतबार भएको पत्रकार सम्मेलनमा उनले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई बलियो बनाउन संविधान संशोधन गर्न लागेको बताएका छन्। संविधान संशोधनको विषयमा प्रारम्भिक छलफल सुरु भएको छ। संशोधन दुईवटा दलले मात्रै गर्ने होइन, उनले भने। संविधानको अभ्यासको विषयमा समीक्षा, संविधानको अभ्यास गर्ने क्रममा देखिएका सवाल पक्ष र दुर्लभ पक्षलाई हेरेर सबै राजनीतिक पक्षसँग वार्ता छलफल गरेर सबैको सहमतिका साथ संविधान संशोधन गर्ने उनले बताएका छन्। संविधान संशोधनका लागि कसै न कसैको त पहल गर्नु पर्यो। प्रारम्भिक छलफल भएको छ, सबै दललाई समेटेर संविधान संशोधन गर्छौँ, उनले भनेका छन्। सरकारको स्थायित्व नै कमजोर भएको अवस्थामा स्थिर सरकार गठन, भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक गतिविधिलाई अघि बढाउने, मुलुकको अर्थतन्त्र लयमा ल्याउन, विकास निर्माणलाई गति दिन नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको पनि उनले बताएका छन्। यता नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियानमा रहेका केन्द्रीय नेताहरूले पार्टीको उपल्लो तहले निम्त्याएको समस्या तलसम्म पुगेको बताएका छन्। पार्टी सङ्गठनका लागि काम गर्ने गरी 77 जिल्लामा प्रतिनिधि खटाइएको छ। 7 असोजदेखि सुरु भएको अभियान पुस 16सम्म सकिनेछ। जाडो मौसममा हिमाली जिल्लामा अभियान सम्भव नहुने हुँदा दशैं अघि नै ती जिल्लाको अभियान सकिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। केन्द्रीय प्रतिनिधिहरूले सङ्गठन प्रभावकारी हुन नसकेको, सदस्यता वितरण विधानअनुसार नभएको, गुटगत समस्या वडा तहसम्म रहेको, भातृ संस्थाहरूमा विवाद रहेको लगायतका समस्या औल्याएका छन्। अर्धखाँचीमा खटिएको केन्द्रीय सदस्य सञ्जय गौतमले पार्टी पङ्क्तिमा उत्साह नदेखिएको पनि बताएका छन्। सङ्गठन राम्रो भएन नै भन्ने छ, पार्टीभित्र एकता होस् भन्ने छ। गौतमले भने, गुटगत समस्या व्यापक छ, भातृ संस्थाहरू चलायमान छैनन्। अभियानमा खटिने प्रतिनिधिका लागि पार्टी केन्द्रले कार्यदेश दिएर पठाएको थियो। प्रतिनिधिले वडा, पालिका, जिल्लाको बैठक बस्न नसकेको भए बैठक नियमित बस्ने वातावरण बनाउनु पर्ने कार्यदेश छ। विभिन्न तहका कार्य समितिलाई वार्षिक कार्यतालिका बनाउन लगाउने जिम्मेवारी पनि दिएको छ। जिल्लाकामा पुगेका प्रतिनिधिले पार्टीभित्रको समस्या समाधान गर्न लागे पनि माथिल्लो तहका नेताका कारणले सम्भव हुन नसक्ने अवस्था रहेको इलाममा खटिएका केन्द्रीय सदस्य नैनसिंह महरले बताएका छन्। प्रतिनिधिले त्यहाँ समस्या भए समाधान गर्न लागेका हुन्छौँ, माथिको नेताले मिलाउन नदिने नियत राखे विवाद समाधान गर्न सकिँदैन, महरले भने। क्रियाशील सदस्यता कार्ड पुगे नपुगेको अभिलेख राख्ने, सदस्यता कार्ड वितरण भए नभएको केन्द्रीय प्रतिनिधिले विवरणको व्यवस्था गर्नुपर्ने जिम्मेवारी दिएको छ। तर प्रतिनिधि खटिएका नेताहरूले क्रियाशील सदस्यता वितरण हुन नसकेको जानकारी गराएका छन्। काङ्ग्रेसका महाधिवेशन हुने वर्ष बाहेक हरेक वर्ष क्रियाशील सदस्यता वितरण र नवीकरण हुने विधानको व्यवस्था छ। विधान अनुसार सदस्यता विवरण नगरी महाधिवेशन भएकै वर्ष वितरण र नवीकरण गर्ने प्रचलन बनेको छ। विधान कार्यान्वयन गराउने गरी दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पटक पटक तल्लो तहलाई परिपत्र जारी गरे पनि क्रियाशील सदस्यता विवरण र नवीकरण तीव्रता पाउन सकेको छैन। पार्टीको चुनाव आएपछि मात्रै तात्तिने प्रवृत्ति पार्टीमा रहेको सिन्धुलीमा खटिएकी केन्द्रीय सदस्य प्रतिमा गौतमले बताएकी छन्। क्रियाशील सदस्यता विवरण र नवीकरण खासै अघि बढेको देखिन्न। क्रियाशील सदस्यता म गएपछि सुरु भएको छ, गौतमले भनिन्। क्रियाशील सदस्यता नवीकरण फारम प्राप्त भए नभएको, प्राप्त भएर पनि वितरण भए नभएको सबै अवस्था विश्लेषण गरी तत्काल नवीकरण प्रक्रिया अघि बढाउन केन्द्रीय प्रतिनिधिलाई कार्यदेश दिएको छ। क्रियाशील नवीकरण सदस्यता फारम रोकिएको भए समस्या भए फुकाउने र वितरण सुनिश्चित गर्ने काम प्रतिनिधिको छ। क्रियाशील सदस्यता विवरण र नवीकरणमा उत्साह नआएको डोटीमा खटिएका केन्द्रीय सदस्य गुरु बराल बताउँछन्। महाधिवेशनको बेला मात्रै नवीकरण गर्ने काङ्ग्रेसको रोग डोटीमा पनि देखिएको बरालले सुनाएका छन्। केन्द्रीय प्रतिनिधिले भातृ तथा स्वेच्छुक संस्थामा रहेका समस्या पनि समाधान गर्नुपर्नेछ। भातृ एवं शुभेच्छुक संस्थामा विवाद भए त्यसको प्रकृति निर्क्यौल गरी समाधानका लागि समन्वय गर्नुपर्नेछ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आगामी चुनाव एक्लै एक्लै चुनाव लड्न बताइरहेका बेला मधेस केन्द्रित तीनवटा दलले पनि त्यस्तै धारणा बाहिर ल्याउन थालेका छन्। मधेस केन्द्रित दल जसपा नेपाल, जनमत र लोसपा नेपालले गठबन्धनमा निर्भर नभई एक्लै एक्लै चुनाव लड्ने बताउन थालेका छन्। एउटा मात्र आम निर्वाचनमा भाग लिएको सीके राउत नेतृत्वको जनमत पार्टीले 2079मा एक्लै चुनाव लडेको थियो। तर विगतमा विभिन्न दलसँग गठबन्धन गरेर चुनावमा भाग लिएका जसपा नेपाल र लोसपा नेपालले अब गठबन्धन नगर्ने बताएका छन्। ती दलले 2084को चुनावमा एक्लै चुनाव लड्ने मुडमा आफूहरू रहेको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले 2079मा कतिपय स्थानमा एमालेसँग चुनावी गठबन्धन गरेको थियो, तैपनि सो पार्टीले चुनावमा सोचे जस्तो परिणाम ल्याउन सकेको थिएन। चुनावपछि जसपा नेपालले गरेको समीक्षामा एक्ला एक्लै चुनाव लडेको भए राम्रो परिणाम ल्याउन सकिने निष्कर्ष निकालेको थियो। त्यस्तै हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनमा जसपा नेपाल प्राप्त ल्याएको परिणामले उत्साहित भएको छ। यो परिणामले पनि पार्टी एक्लै चुनावमा निर्वाचनमा जाँदा राम्रो परिणाम ल्याउन सकिन्छ भन्ने सन्देश दिएको सो पार्टीका कतिपय नेताहरूले बताएका छन्। जसपा नेपालका महासचिव रामकुमार शाह शर्माले अहिलेसम्मको परिस्थिति हेर्दा जसपा नेपालले एक्लै चुनाव लड्ने अवस्था रहेको बताएका छन्। यद्यपि 84 सालमा अहिले धेरै टाढा रहेको उल्लेख गर्दै अहिलेको पहिलो प्राथमिकता सङ्गठन निर्माण र आन्दोलन भएको बताएका छन्। त्यसपछिको चरणमा मात्र चुनावमा प्रवेश गराउने उनको भनाइ छ। स्थानीय तहको उपनिर्वाचनमा जसपा नेपालको जुन परिणाम आएको छ त्यसबाट सन्तोष गर्ने ठाउँ रहेको उल्लेख गर्दै उनको भनाइरहेको छ। उनका अनुसार सङ्गठन निर्माणका लागि जसपा नेपाल अभियान नै चलाएको हो। 2084सम्म सङ्गठन निर्माणका विभिन्न अभियान सञ्चालन गर्ने र त्यसपछि चुनावको बारेमा छलफल गरेर अगाडि बढ्ने शर्माको भनाइ छ। उनका अनुसार शनिबार सम्पन्न कार्यकारिणी समितिको बैठकले जनतासँग जसपा नेपाल सङ्गठन निर्माण अभियानलाई आगामी माघ मसान्तसम्म जारी राख्ने निर्णय गरेको छ। अभियान अत्यन्तै प्रभावकारी रहेको निष्कर्ष निकाल्दै यसलाई माघ मसान्तसम्ममा निरन्तरता दिइने बताएका छन्। यस्तै आगामी सङ्गठनात्मक कार्यदिशाका सम्बन्धमा बैठकले पूर्व पश्चिम राजमार्गमा सङ्गठन निर्माणका लागि विशेष सङ्गठित कार्ययोजना तयार गर्ने निर्णय पनि गरेको बताएका छन्। यस्तै बैठकले महाधिवेशनपछि थप भएका क्रियाशील सदस्यता विवरण केन्द्रीय कार्यालयले आगामी फागुन 15 गतेभित्र अध्यावधिक गर्ने निर्णय गरेको छ। जसपा पार्टीको स्थानीय तह र प्रदेश अधिवेशन चैत महिनाभित्र सम्पन्न गर्ने विषय समावेश रहेको छ। यसैगरी जनमत पार्टीका उपाध्यक्ष दीपक शाहले आफ्नो पार्टीले 2079को चुनाव एक्लै लडेको र आगामी चुनाव पनि एक्लै लड्ने सोच बनाएको जानकारी दिएका छन्। चुनावमा कसैसँग तालमेल हुँदैन भनेर जनमत पार्टीले सुरुदेखि नै भन्दै आएको स्पष्ट पार्दै उनले 84को चुनावको तयारीका लागि मिसन 84मा चलाइरहेको पनि जानकारी दिएका छन्। उसो त 2079को चुनावमा काङ्ग्रेससँग चुनावी तालमेल गरेको महन्त ठाकुर नेतृत्वको लोसपा नेपाल राष्ट्रिय दल नै बन्न सकेन। यस्तो पृष्ठभूमिमा पनि सो पार्टीले 2084को चुनावमा एक्लै चुनाव आँट गरिसकेको छ। लोसपा नेपालका महासचिव मनिष मिश्रले 2084को चुनाव एक्लै लड्ने गरी पार्टी तयारीमा जुटिसकेको बताएका छन्। उनले त्यही अनुसार सङ्गठन निर्माणको काम पनि अगाडि बढाएको बताउँदै 81को वैशाख 26 गते लोसपा नेपालको पहिलो महाधिवेशन हुने पनि बताएका छन्। कुनै दलसँग चुनावी तालमेलमा अल्झिनुभन्दा एक्लै चुनाव लड्ने गरी तयारी गरेर अगाडि बढ्न सजिलो हुने उनको धारणा छ। सङ्गठन निर्माणको क्रममा जनताले चुनाव एक्लै लड्न सुझाव दिएको बताउँदै महासचिव मिश्रले विगतको चुनावमा गठबन्धन नबनाई निर्वाचनमा एक्लै भाग लिएको भए योभन्दा राम्रो नतिजा ल्याउन सकिने आफूहरूको विश्लेषण रहेको बताएका छन्। लोसपा नेपालले हाल सदस्यता वितरण अभियान चलाउँदै आएको छ भने सो अभियानको आइतबार अन्तिम दिन रहेको हो। अभियानबाट 5 लाख सदस्यता वितरण गर्ने लक्ष्य राखेको लोसपा नेपालको भनाइ छ। त्यसका लागि 5 लाखभन्दा बढी सदस्यता रसिद जिल्ला जिल्लामा पठाइसकेको पनि महासचिव मिश्रले बताएका छन्।